अहिले देशमा सबैभन्दा पहिला मेरा देशका प्रधानमन्त्री अर्कालाई लगेर चाबी बुझाउनु परे, रक्षा मन्त्री चाबी बुझाउनु परे, गृहमन्त्री चाबी बुझाउनु परे, सबै अर्काका नुन खानेहरूले गर्दाखेरि यो सबै अहिले भएको चिजहरू हो।
हजुर।
यसमा छर्लङ्गै छ। हेर्नुहोस्, 46 सालपछि आएर जुन भारतीय तपाईँको दाना पानी खाने नेपाली मुलका नेताहरूले प्रधानमन्त्री र सरकार चलाउनको लागि र चुनावमा पैसा भारतीय पैसाले जित्नको लागि अथवा चाइनाबाटै ल्यायो होलान्, जित्नको लागि देशको सीमा ढलेको हेरेनन्, देशको जमिन गएको हेरेनन्, अनि भारतमा बसेर नेपाली मारे।
जसको दाना खायो उसको गाना गाउनु।
एउटा माओवादी जनयुद्ध भने त भारतमा बसेर नेपाली मारे होइन त, 17,000 मरे होइन नि त।
हजुर हजुर।
पर्मानेन्ट बोर्डर गर्नै पर्छ। विश्व ब्याङ्कको ऋण लिएर वाइड बडी किन्ने होइन, तपाईँको प्लेन गर्ने होइन, यहाँ तपाईँको प्रधानमन्त्री कार्यालयमा झोलेलाई पैसा बाँड्ने होइन, युवराज त्यो बाँड्ने होइन, पर्खाल लाउने। यदि यसले यो ठाउँ छोडेर भोलि भारतीय चाइनिज सेनाको हातमा यो पुग्यो भने यो तपाईँको लिपुलेख र कालापानीबाट इजिली छोटो मार्को हतियारले दिल्ली बर्बाद पारिदिन्छ चाइना।
सामरिक
इन्डियाले त पाएसम्म नेपालीभित्र राख्छ नि त, उसले गर्यो नि त।
राख्छ त्यही त।
अनि यो गर्नु एउटा बदमासी नापी विभागको एउटा, मैले यसमा भन्छु परराष्ट्र मन्त्री सरकारभन्दा पनि यी नापी विभागका तपाईँका आजभन्दा यो 46 साल पछिका कर्मचारीलाई लिएर आएर यहाँ चाहिँ कोर्ट मार्शल भन्छ भने गरौँ त। सुगौली सन्धि गर्दाखेरिको पुरानो नक्सामा, ओरिजिनल नक्सामा यो कालापानी, लिपुलेख, लिम्पियाधुरा पक्काइदा तपाईँको नेपालीहरूकै पक्षमा छ। हाम्रा सरकारभन्दा पनि यो सरकारमा लाग्ने पोलिटिकल पार्टीका नेताहरूले व्यक्तिले पैसा लिएर तपाईँका कोटा यो लिएर व्यक्तिगत फाइदा लिएपछि यिनीहरूले नेपालको तर्फबाट बोल्न सकेनन् र यो कारणले भारतले अहिले के भन्दै आएको छ भने त अब त मेरो मोयानी लाग्ने बेला भइसक्यो भन्न थालिसक्यो। अब आर्मी डिप्लोय गर्नको लागि चाहिँ सेनाको फर्मल हाम्रो चाहिँ तपाईँको औपचारिक बाउन्ड्रीको यति किलोमिटरसम्म मात्रै कन्भेन्सनल आर्मी राख्न पाइने भन्ने हाम्रो त्यो चिनसँगको नि हाम्रो त्यो हुन्छ, इन्डियासँग पनि त्यही सम्झौता हुन्छ। ब्रिटिसको मनमा के आयो भन्दा ओहो यो लिपुलेख, लिम्पियाधुरा र कालापानी हामीले नेपाललाई दिएर गल्ती गऱ्यौँ, अब हामीले फेरि लिनुपर्छ भनेर यसले के गर्यो भन्दाखेरि हामीलाई ओरिजिनल सही गरेर दिएको केही वर्षपछि उसले त्यो नक्सा फेरि करेक्सन गर्न थाले आफैले ब्रिटिसले। हाम्रो दुई देश बिचमा सीमाना लाउनै पर्छ, अब रोटी र बेटीका कुराले हुँदैन। यहाँ भारतले तपाईँको चाहिँ दिन प्रतिदिन कति खाइसक्यो सीमाना। यसरी व्यापारिक कुरा लिएर अहिले गएर मिलिट्री भ्यालुले गर्दाखेरि कुनै पनि हालतमा इन्डियाले लिपुलेख र यो इलाका छोड्न चाहँदैन। हेर्नुहोस्, चाइना पनि ध्वस्त भयो, ब्रिटिसले खाइदियो चाइनालाई, टिबेटलाई खाइदियो चाइनालाई। हेर्नुहोस् भन्दा त्यतिखेरदेखिको महत्त्वपूर्ण स्थान थियो यो लिपुलेख। अरू देशमा यो नक्साहरूको नियन्त्रण रेखदेख सबै सेनाको हातमा हुन्छ। धेरै सेन्सिटिभ कुरा। तपाईँको कसैको तपाईँको देश खानेको लाग्छन् भने यिनीहरूको नागरिकता खारेज गर्नुपर्छ। यो त संसारमै छ नि। तपाईँको जब राष्ट्रको विप्लव हुन्छ, राष्ट्रलाई क्षति पुग्छ भने यिनीहरूको नागरिकता खारेज गरेर आएर जहाँ थियो यिनीहरूको त्यहीँ पठाउनुपर्छ यिनीहरूलाई। हेर्नुहोस्, यी सबै थरथर छन् यिनीहरूलाई। कसैलाई प्रधानमन्त्री उक्लिनु पर्ने छ, कसैलाई प्रधानमन्त्री बचाउनु पर्ने छ। अनि देशलाई यत्रो रोग लागेको बेलामा यी रोगी चाहिँ तपाईँका नेतृत्वहरूले के पनि गर्दैन। हेर्नुहोस्, नापी विभागका एक एक व्यक्तिहरूलाई केही बाहेक सबैलाई किनिएको छ। हेर्नुहोस्, यहाँ सबैलाई किनेको छन्। हेर्नुहोस्, यिनीहरूले यति बदमासी गरेका छन्। मैले भने नि यो सेनाले नदिने दुर्भाग्य हो।
Audio Jungle. समाजको आवाज.com।
समाजको आवाज.कमको विशेष कुराकानीमा जर्नेल डाक्टर प्रेमसिंह बस्नेतलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, समाजका डटकममा सबैलाई मेरो नमस्कार,
हजुर, अहिले बजारमा जुन हल्ला चलिरहेको छ लिपुलेखको बारेमा, यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको विवाद हुनुपर्ने कारण के देख्नु भएको छ हजुरले?
धन्यवाद। यसलाई हामीले इतिहासमा फर्काउनुपर्छ र किन यो विवाद रहिरह्यो, यो अहिलेको विवाद होइन। यो हामीले यसलाई विश्लेषण गर्नुपर्दाखेरि जतिखेर अङ्ग्रेजले नेपालमाथि हमला गर्यो, यो हमला पनि विक्रम सम्वत 1824 सालमा सिन्धुलीमा सुरु गरेका छ।
हजुर हजुर
क्याप्टेन किनलकले एक बाहिनी एक ब्रिगेड फौज लिएर आएर कान्तिपुरको मल्ल राजालाई सहयोग दिने नाममा उनीहरू नेपाल छिर्न खोजेको थियो। त्यो मिसन सफल भएन र पछि गएर विक्रम सम्वत 1871 सालमा ब्रिटिसले विधिवत लडाइँको घोषणा गर्यो र नेपालमाथि हमला भयो। यो किन भयो भन्ने कुरामा हामीले अलिकति विश्लेषण गर्नु जरुरी छ। किन भन्दाखेरि उतिखेरको ब्रिटिसले, इस्ट इन्डिया कम्पनीले नेपालबाट तिब्बत जान चाहन्थ्यो, तिब्बतबाट पेकिङ जान चाहन्थ्यो, त्यहाँबाट मङ्गोलिया जान चाहन्थ्यो, नेपालबाट, नेपाल हुँदै होइन।
नेपाल हुँदै। हजुर
र कुन कुन नाकाबाट जान चाहन्थ्यो भन्दाखेरि सिक्किमको नाथुला पास, नेपालको यो कोदारी, कोदारीबाट तातोपानी, कोदारी, खासा, त्यसपछि कुती हुँदै जान चाहन्थ्यो।
हजुर हजुर
अर्को बाटो थियो यो केरुङ, रसुवागढी केरुङ हुँदै त्यो पनि लासा जान चाहन्थ्यो। यो दुईटाबाट जान किन जान चाहन्थ्यो भन्दाखेरि उतिखेर यो सुन, ऊन, नुन लगायत रेशम कपडाहरूको एउटा बजार थियो।
हजुर
यो लासा सुनको भयो, नुनको ऊनको भयो, चिन यो चाहिँ ठुलो व्यापारको चाहिँ तपाईँको एउटा सम्भाव्यता रहेको र भरिएको स्थान थियो भन्दा यो दुईटा ठाउँबाट जानको लागि 1824 सालमै उसले नेपालमाथि आँखा गाडेको छ। तर त्यतिखेरको समयमा र केही वर्षपछि नेपालले सिक्किम पनि हाम्रो कन्ट्रोलमा लिइदियो, नाथुला पास पनि बन्द भयो, त्यहाँ जान पाएन। पछि गएर यो केरुङ र कुतीको बाटो पनि जान पाएन, पृथ्वीनारायण शाहले लिइसकेका थिए। एकीकरण प्रोसेस सुरु भएपछि यसले धेरै प्रयास गरेपछि त्यो सकेन। अब नसकेपछि यसले कहाँ हेऱ्यो भन्दाखेरि उतिखेरको कुमाउ, हाम्रो अहिलेको महाकालीभन्दा पश्चिम कुमाउमा रहेको कालापानी, लिम्पियाधुरा र यो लिपुलेक लगायतको क्षेत्रबाट यसले छिर्नलाई आँखा लगायो। यो बाटो सबभन्दा छोटो हुन्छ इन्डियाको दिल्लीबाट लासा पुग्नको लागि, अब त्यहाँबाट बेजिङ जानको लागि, पेकिङ जानको लागि भन्दा ऊ त्यो चाहिँ के त्यहाँ आउन त उसले त्यहाँ सजिलो थिएन, उसले त्यहाँ धेरै भारतीय जमिन उसले जितेर मात्रै आउनु पर्थ्यो भन्दा। तर त्यसभन्दा अगाडि नै नेपालका राजकुमार बहादुर शाहको नेतृत्वमा कुमाउ पनि नेपालले जित्यो, जितेर गढवाल पुगिहाल्यो नेपाली भन्दा यो तपाईँको कालापानी, लिम्पियाधुरा र लिपुलेक इलाका ब्रिटिस आउनुभन्दा अगाडि नै के भइदियो, नेपालीको हातमा पर्यो। अब हेर्नुहोस् है त, अब यो क्षेत्रबाट जुन उसले चाहिँ लासा र बेजिङ पुग्ने, पेकिङ पुग्ने सपना थियो, तिनै ठाउँ बन्द भयो। मैले अघि भने यो नाथुला पास सिक्किमको त्यो बन्द भयो नेपालीको कारणले, केरुङकुतीको दुईटै बाटो बन्द भयो, त्यो त पहिलादेखि नेपालको थियो। त्यसपछि गएर यो लिम्पुयाद्वारा कालापानीको इलाका पनि नेपालीको भयो। That was impossible. अब त्यति भइसकेपछि यही कारणले गर्दा तपाईँको नेपालको बाटो त्यहाँ जानेको कारणले गर्दा अङ्ग्रेजले पछि 1871 सालमा विभिन्न न्यु खोजेर नेपालमाथि हमला गरेको हेर्नुहोस्। यो कुरा बुझ्नुहोस् तपाईँहरूले सबैभन्दा पहिला। र अर्को कुरा के थियो भन्दाखेरि जुन दिनसम्म अङ्ग्रेजलाई नेपालले रोक्यो, 1824 विक्रम सम्वतदेखि 1871 सालसम्म रोकुन्जेल ब्रिटिस तिब्बत छिर्न सकेन, चाइना छिर्न सकेन। हेर्नुहोस् त्यतिखेरसम्म चाइना बलियो भयो, टिबेट बलियो भयो। हेर्नुहोस् जुन दिनबाट अङ्ग्रेजसँग नेपाल हार्यो त्यस दिनपछि अब अङ्ग्रेजहरू टिबेट छिर्यो, तपाईँको चाइना छिर्यो र त्यसले गर्दाखेरि चाइना पनि ध्वस्त भयो। ब्रिटिसले खाइदियो चाइनालाई, टिबेटलाई खाइदियो चाइनालाई। हेर्नुहोस् भन्दा त्यतिखेरदेखिको महत्त्वपूर्ण स्थान थियो यो लिपुलेक, होइन? र पछि हामीले अङ्ग्रेजसँग लडाइँ युद्ध हारिसकेपछि सुगौली सन्धि भयो। सुगौली सन्धि गर्दाखेरिको पुरानो नक्सामा, ओरिजिनल नक्सामा यो कालापानी, लिपुलेक, लिम्पियाधुरा पक्काइदा तपाईँको नेपालीहरूकै पक्षमा छ। हाम्रै उसमा उसले सही गरेर दिएको छ। यो पक्कै हो। यो ओरिजिनल कागजपत्र अहिले पनि बेलायतको लन्डन लाइब्रेरीमा छ, कलकत्ता लाइब्रेरीमा हुनुपर्छ, नेपालमा पनि छ चिजहरू। नेपालको पुरातत्व विभागकोमा उसमा रहेको राष्ट्रिय अभिलेखालयमा यो कागज हुनुपर्छ, 99.9% नेपाल सरकारले खोजोस् यो कागज। हेर्नुहोस् है, भनिसकेपछि अब कागजमा सही त गर्यो ब्रिटिसले, ब्रिटिसले सही गरिसकेपछि कुमाउँ गढवाल पनि ब्रिटिसले लियो। कुमाउमा तपाईँको ब्रिटिस बस्यो, त्यहाँ कुमाउको अल्मोडामा बस्यो। बसिसकेपछि ब्रिटिसको मनमा के आयो भन्दा ओहो, यो लिपुलेख, लिम्पियाधुरा र कालापानी हामीले नेपाललाई दिएर गल्ती गऱ्यौँ, अब हामीले फेरि लिनुपर्छ भनेर यसले के गर्यो भन्दाखेरि हामीलाई ओरिजिनल सही गरेर दिएको केही वर्षपछि उसले त्यो नक्सा फेरि करेक्सन गर्न थाल्यो आफैले ब्रिटिसले।
ए
यो इन्डियाले गरे होइन उतिखेर, ब्रिटिसले नै यसलाई मिच्दै मिच्दै नक्सा मिच्दै लिएर आएर यसले बिस्तारै फेरि यसलाई चाहिँ ब्रिटिसकै पछि उतापट्टि ब्रिटिसहरूकैपट्टि पारेको छ। हेर्नुहोस् है यो चिजहरू यसरी ब्रिटिसकै पालामा बर्बादी गराएर नेपाललाई एउटा गुमरामा राखिएको छ होइन। र ब्रिटिसले पछि पनि यो बाटोबाट मानसरोवर ल्हासा जानको लागि महत्त्वपूर्ण ठानेर नै उसले यो गरेको हो। हेर्नुहोस् होइन। अब सोफार जेसुकै होस्, हामीलाई उसले पछि करेक्सन गरे पनि, भारतले पछि बेइमानी गरे पनि, जतिखेर हामीले सुगौली सन्धि गऱ्यौँ त्यतिखेरकै चाहिँ प्रमाण हामीसँग रहन्छ, यो रहनुपर्छ होइन। यो हामीले बुझ्न जरुरी छ। र यो किन यो चाहिँ तपाईँको टाइम एन्ड अगेन यो चिजहरू भयो भन्ने कुरामा यहाँनिर आएको छ। र यसरी आजभन्दा 200-250 वर्षदेखि आजको दिनसम्म एउटा व्यापारिक दृष्टिकोणबाट यो लिपुलेख, लिम्पियाधुरा र कालापानी महत्त्वपूर्ण रह्यो। अब अहिलेको स्थितिमा आएर भारतको लागि यो एउटा तपाईँको कन्सर्ट भएको छ। कन्सर्ट किन भन्दा तपाईँको कन्सर्टमा कसैले एक मुक्का हान्यो भने तपाईँ पुग्लुकै ढल्नुहुन्छ। हेर्नुहोस् भन्दा यदि यसले यो ठाउँ छोडेर भोलि भारतीय चाइनिज सेनाको हातमा यो पुग्यो भने यो तपाईँको लिपुलेख र कालापानीबाट इजिली छोटो मारको हतियारले दिल्ली बर्बाद पारिदिन्छ चाइना।
हजुर, सामरिक हिसाबले पनि यो एकदम।
असाध्यै उतिखेर व्यापारिक भ्यालु भयो,
हजुर
अहिले आएर यो मिलिट्री भ्यालु छ। हेर्नुहोस् अहिले चाइनिज आर्मीले अथवा कुनै आर्मीले, नेपाल आर्मीले यसलाई चाहिँ टेक ओभर गरेर, यो त नेपालकै हो, यहाँबाट छोटै दूरीको मिसाइलहरूले चिनको चाहिँ के अरे भारतको दिल्ली बर्बाद हुन्छ, भारत बर्बाद हुन्छ।
हजुर, ए
त्यो भएको हुनाले अब यसरी यो महत्त्वपूर्ण छ र यो हामीले इतिहासलाई खोतल्न जरुरी छ।
हजुर, यो लिपुलेखलाई भारतले किन आँखा गाडेको होला?
मैले तपाईँलाई अलिकति पृष्ठभूमि भने अघि होइन।
हजुर
र अब अहिलेको स्थितिमा के रह्यो भन्दा जतिखेर चीनले भारतमाथि हमला गर्यो सन् 1962 होइन, अप्रत्याशित रूपमा चीनले भारतमाथि हमला गर्यो।
हजुर हजुर
हमला गरिसकेको स्थितिमा त्यो हमला गराउनेमा राजा महेन्द्रको कूटनीतिले चीनलाई उचालेर भारतमाथि हमला गर्यो भन्ने पनि आक्षेप छ। हेर्नुहोस् यसमा यो बारेमा नेपालको इतिहासकारहरू, राजनीतिज्ञहरूले बोलेका छन्, चिनिया इतिहासकारले पनि यो कुरालाई पुष्टि गरेका छन्। भन्दा महेन्द्र किन गर्यो भन्दा भारतले आर्मी लिएर आएर नेपालमाथि डिप्लोय गर्यो 8 साल 9 2008 साल 9 सालको कुरा हो। त्यति मात्रै गरेन, उसले टिबेटतिरकोपट्टिका नेपालको हिमाली क्षेत्रमा 18, 19, 20वटा पोस्टै उसले चेकपोस्ट खडा गर्यो होइन, जुन चिनको लागि उसले काउन्टर दिन चाहन्थ्यो।
हजुर
भन्दा त्यो आर्मी हटाउनको लागि नेपालले धेरै प्रयास गर्यो। पछि तपाईँको चाहिँ कृतिनीति विष्ट र चाहिँ राजा महेन्द्रको पहलमा विभिन्न प्रयासमा चाहिँ त्यो भारतीयहरूलाई सेनालाई नेपालबाट हटाइयो। र यो चाहिँ चीनको पनि यसमा सदा सहायता थियो, माओजेदुङको र चाउ एनलाईको भन्ने पनि मैले पढेको छु। भन्दा यसलाई जोडेर नेपालको राजा महेन्द्रले माओजेदुङ र चाहिँ चाउ एनलाईलाई उचालेर इन्डियामाथि हमला गरायो भन्ने चाहिँ एउटा अलिकति एउटा आरोपहरू पनि छ। भन्दाखेरि यो स्थितिमा जब चीनले भारतमाथि हमला गरिसकेपछि त्यो परिप्रेक्ष्यमा के गर्यो भन्दाखेरि नेपाललाई सोधेको थियो राजा महेन्द्रको टाइममा कुनै तपाईँको कूटनीतिज्ञ मार्फत त्यो लिपुलेखमा केही महिना केही टाइमको लागि भारतीय सेना राख्नको लागि उसले सोधेको थियो र भारतीय सेना त्यहाँ डिप्लोय भयो भन्ने कुराहरू अलिकति अहिले मौखिक अन्तर्वार्ताहरूमा देखिन्छ।
हजुर
र त्यतिखेरको चाहिँ कसैले बोल्दाखेरि हेर्दाखेरि उतिखेरको हिज हाइनेसलाई नेपाली हिज हाइनेसको मौखिक स्वीकृति लिएर भारतले सेना राख्यो भन्ने कुरा त्यहाँ देखिन्छ होइन। अब his highness भन्ने उतिखेरको दर्जा हेर्दाखेरि नेपालमा त्यो राजाको भाइको नि होइन, राजपरिवारको नि होइन, त्यतिखेरको हिज हाइनेसको टाइटल पाएको उतिखेरका प्रधान सेनापति फिल्ड मार्शल केशव शमशेर राणाले मात्रै पाउनु भएको छ। हेर्नुहोस् है, अब यहाँनिर मैले यहाँ ठाउँ ठाउँमा देखेको भारतले के भनेको छ, his highness मार्फत राजालाई कुरा पुऱ्याइयो, उही मार्फत त्यहाँ सेना राख्नलाई स्वीकृति दिएको थियो। त्यो लिखित होइन है फेरि यो, त्यो केही दिनको लागि भन्ने कुराहरू इन्डियन मिडियाहरूले, इन्डियन डिप्लोमेटले बोलेका कुराहरू सुन्यो यो भन्दाखेरि अब यहाँनिर केशर शमशेर मात्रै हुनुहुन्छ त्यतिखेर हिज हाइनेसको टाइटल पाइने र हर हाइनेसको टाइटल पाउने उहाँको म्याडम कृष्ण कुमारी राज्य लक्ष्मी राणा, उहाँले चाहिँ हर हाइनेस पाउनु भएको, दुईजनाले मात्र पाएको छ यसरी दर्जा भन्दाखेरि अब उहाँको लाइफ हिस्ट्रीमा यो कुराहरू पाइन्छन्, यो पनि पाउन सकिन्छ कि खोतल्न जरुरी छ भन्दाखेरि यसरी मिलिट्री भ्यालुबाट उसले त्यहाँ चाहिँ सेना राखिसकेपछि र उसले चाइनाप्रतिको, टिबेटप्रतिको प्रति त्यहाँबाट हुन सक्ने मिलिट्री डोमिनेसन, इन्डियन हतियारले परसम्म मार गर्न पर्ने तपाईँको चाहिँ त्यो शक्ति त्यहाँबाट देख्यो उसले र त्यहाँ बस्यो भने नेपाल, भारत र चाहिँ चिन तिनैतिर डोमिनेसन गर्न सकिन्छ अथवा नियन्त्रण गर्न सकिन्छ र अरू व्यापारिक नाका पनि कन्ट्रोल गर्न सकिन्छ भनेर अहिले भारतले जुन एउटा बेइमानी गरिरहेको छ, के हुनसक्छ केही दिनको लागि उसलाई दिएको हुनसक्छ, एउटा मित्र राष्ट्र थियो, त्यो पनि अघोषित रूपबाट आँखा चिम्ले हुनसक्छ।
अलिकति ए हजुर
राजा महेन्द्रलाई बात लाउँछ नि यहाँनिर, लिखितमा कोही पनि छैन। हेर्नुहोस्, काङ्ग्रेसले त्यही बात लगाइरहेछ, तपाईँको चाहिँ कम्युनिस्टहरूले यही भन्छन्, अहिले बात मात्रै लाउँछन्। यदि हो भने मैले तपाईँलाई अलिकति पृष्ठभूमि मात्रै भनेको भन्दाखेरि यसरी व्यापारिक कुरा लिएर अहिले गएर मिलिट्री भ्यालुले गर्दाखेरि कुनै पनि हालतमा इन्डियाले लिपुलेख र यो इलाका छोड्न चाहँदैन।
लिपुलेखमा त धेरै पहिलेदेखि भारतीय सेनाहरू तैनात भएको कुराहरू गर्नुभयो, यो कहिलेदेखि थियो र नेपालले त्यो हटाउनलाई किन पहल नगरिरहेको?
हेर्नुहोस्, दुईटा कुरा यसमा। यो ब्रिटिसले भारत नछोड्दै सुगौली सन्धि पछिदेखि नै ब्रिटिसले आँखा लगाएर फिजिकल्ली त्यहाँ सेना नराखे पनि उसले कुनै न कुनै रूपबाट यसलाई नियन्त्रण गर्दै रह्यो।
हजुर हजुर
किनभने त्यो मान्छे बस्ने इलाका थिएन, त्यो एउटा हिउँ पर्ने ठाउँ, अब मान्छेको बस्ती नहुने ठाउँ, भेडासेडा कहिलेकाहीँ लाइन ठाउँ होला, मैले पुगेको छैन भन्दाखेरि अहिले पनि उत्तरी क्षेत्रमा न त हाम्रो सशस्त्र प्रहरी पुगेको छ, न हाम्रो केही पुग्न सकेको छ, न आर्मी पुगेको छन्, होइन, खुला छन् नि त, रिमोट दुर्गम ठाउँले गर्दाखेरि भन्दाखेरि अब त्यसपछि आएर मैले भने यो चाहिँ सन् 1962को चीन र भारत युद्धपछि यी सेना त्यहाँ राखिएको देखिन्छन् र त्यसपछिको दिनहरूमा त्यतिखेरको राजा महेन्द्रको कालीन टाइममा पनि प्रयास भएको देखिन्छ। कृतिनिधि विष्टको तपाईँको इन्टरभ्यू हेर्दाखेरि अब अलिकति केही वर्ष कुरौँ भन्ने नेपाल सरकार र राजासहितको मनसाय देखियो भन्ने कुरा मैले पढेँ। राजा वीरेन्द्रको पालामा यो कुराहरू त्यति उठेको देखिएन, होइन, उही सबैले सोलो ढोलो 1950को ट्रिटीलाई मात्र कुरा उठाए र अहिले पछि आएर तपाईँको 2046-47 सालपछिका काङ्ग्रेस, एमाले, माओवादीहरू, अस्तिका 63सम्मका आन्दोलन गर्ने माओवादीहरू, काङ्ग्रेसहरू, यिनीहरूलाई भारतले नै पाल्यो, भारतले नै तपाईँको हतियार दियो, भारतले नै तपाईँको पैसा दिए, भारतले नै होटल दिए, भारतकै यिनीहरू भान्जा भान्जी भए, ज्वाइँ भए। यिनीहरूले कहिले पनि जङ्गलमा युद्ध गर्नु पर्दा, जनतासँग भोट लिनु पर्दा यिनीहरूले लिपुलेख, कालापानी, लिम्पियाधुरा, तपाईँको यो नवलपरासी पारीदेखिका कुरा उठाए, सुरुङ युद्धका कुरा उठाए। यिनीहरू भारतका तपाईँको नुनमा फँसेका हुनाले यिनीहरूले मनमोहन अधिकारी बाहेक कसैले पनि अफिसियल रूपमा कुरा गर्न उठ्न सकेनन्। यो उहिले उहिले सकिन्थ्यो। हेर्नुहोस्, यसमा के हुन्छ भन्दा नेपाल गभर्मेन्टले औपचारिक रूपमा तपाईँको त्यहाँ दर्ज गरिसकेपछि, भारतीय राजदूतावास यहाँ दर्ज गरिसकेपछि एक वर्षभित्र तपाईँको एकदम त्यो विषयमा छलफल गरेर तपाईँको निर्कोल निकाल्न पर्ने यो दुई देशको बाध्यकारी तपाईँको भूमिका रहन्छ यसमा भन्दा। यसमा हेर्नुहोस्, हाम्रा सरकारभन्दा पनि यो सरकारमा लाग्ने पोलिटिकल पार्टीका नेताहरूले व्यक्तिले पैसा लिएर तपाईँका कोटा यो लिएर व्यक्तिगत फाइदा लिएपछि यिनीहरूले नेपालको तर्फबाट बोल्न सकेनन् र यो कारणले भारतले अहिले के भन्दै आएको छ भने त अब त मेरो मोयानी लाग्ने बेला भइसक्यो भन्न थालिसक्यो। यत्रो कति वर्ष 1962 63 कहिलेदेखिको तपाईँको सेना हामीले डिप्लोय गऱ्यौँ भन्दा अब त तपाईँको मोहनी हक लाग्ने भइसक्यो यसमा भन्ने हिसाबले ऊ छोड्दिनँ भन्ने स्थितिमा त पुगिसक्यो हो।
अब त आधी दिनुपर्ने स्थिति भइसक्यो।
यस्तो स्थितिमा पुर्याउने चाहिँ हाम्रा यी चाहिँ उताका हन्डी खानेहरू यी सबैहरूले यसले गर्दाखेरि भएको। हेर्नुहोस्,
हजुर, अनि अहिले बजारमा त के हल्ला छ भनेदेखि नेपाल आर्मीले पनि जस्तो त्यहाँ नेपाल आर्मी खटाइन पर्थ्यो होइन, राष्ट्र र राष्ट्रियता संरक्षण गर्नको लागि नेपाल आर्मीको ठुलो भूमिका हुन्थ्यो, किन आर्मी नेपाल सरकारले आर्मी किन खटाएन उक्त ठाउँमा भन्ने प्रश्नहरू पनि उठ्ने गरेको छ नि, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो छ, अब आर्मी डिप्लोय गर्नको लागि चाहिँ सेनाको फर्मल हाम्रो चाहिँ तपाईँको औपचारिक बाउन्ड्रीको यति किलोमिटरसम्म मात्रै कन्भेन्सनल आर्मी राख्न पाइने भन्ने हाम्रो त्यो चिनसँगको नि हाम्रो त्यो हुन्छ, इन्डियासँग पनि त्यही सम्झौता हुन्छ। त्यो भएको हुनाले भारतले पनि बोर्डर सेक्युरिटी फोर्स के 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 भएर तपाईँको सशस्त्र प्रहरीहरू अर्धसैनिक बलहरू राखेको कारण त्यो हो। र यसरी सेना गएर अहिले तपाईँको चाहिँ एकैचोटि गएर पाइँदैन। जस्तो मुस्ताङमा पनि, मुस्ताङमा सेना छ तर उतापट्टि पर गएर चाहिँ त्योभन्दा टाढा टाढा गएर राख्न सकेको छैन। तातो पानीको इलाकामा तपाईँको बाह्रबिसीमा मात्रै राखेको छ भन्दा यो हाम्रो एउटा इन्टरनेसनल नर्म्स एन्ड भ्यालु हुन्छ र यसमा अरू देशमा पनि यस्तै हुन्छ। र जहाँसम्मको कुरा छ यसमा त्यो नभए पनि नेपाली सेनाले यो विभिन्न पत्र पत्रिकामा आएका तपाईँको लेखहरू, मान्छेले बोलेका कुराहरूलाई मनन गरेर यसको खोजतलासी उतिखेरदेखि गर्नु पर्थ्यो। यो नेपाली भूमि हो, नेपाली माटो हो। जसरी तपाईँको कालापानी, लिम्पियाधुरा र तपाईँको चाहिँ यो ठाउँहरूलाई भारतले एउटा सैनिक स्ट्राटेजीको एउटा महत्त्वपूर्ण ठाउँ मानेको छ भने त्यो हाम्रो लागि त झन् तपाईँको हिरा हुन्थ्यो नि त सेनाको लागि, होइन? त्यो हामीले कन्ट्रोल गर्नै पर्थ्यो भन्दा यसलाई हामीले सेनाले अब राजनीतिक नेतृत्वलाई घचघचाएर र सेनाको सेकेन्ड ट्र्याक डिप्लोमेसी भन्छ, सैनिक नेतृत्वले सैनिक नेतृत्व इन्डियन आर्मीलाई यो कुराहरू घचघचाएर कन्भिन्स गराएर हामीले पहल गर्नुपर्ने उतिखेरै गर्नु पर्थ्यो। र मलाई लाग्छ अहिले पनि हुँदैछ कि केही कुरा जस्तो मलाई लाग्छ, यो गर्नुपर्छ। र यसमा चाहिँ अब सेनाको पनि अलिकति अब कतैतिर चाहिँ समयमै पहल त नभएको हो कि जस्तो मलाई पनि फिल हुन्छ। हेर्नुहोस्, र अर्को कुरा भाइ, यहाँनिर सेना जोड्नुभयो, भारतमा, पाकिस्तान अरू देशमा यो नक्साहरूको नियन्त्रण रेखदेख सबै सेनाको हातमा हुन्छ। भेरी सेन्सिटिभ कुरा। हेर्नुहोस्, इन्डियाको अहिले सर्वे जनरल बोलिरहेको छ, हिजो वर्दीधारी सेनाको जनरल बोलिरहेको छ यो कुरामा। खोइ त जमानामा हाम्रो यो कुरा थियो त राणाहरूको पालामा, पछि लगेर जुन एउटा सिभिलियनहरूलाई राखियो, हामीले सिभिलियन कर्मचारीलाई उहाँहरूको नैतिकतामा आक्षेप लगाउने कुरा होइन। तैपनि के भएको छ भन्दा थुप्रै त्यहाँका डाइरेक्टरहरूले ओरिजिनल नक्साहरू घर घरमा लैजाने, अब घर घरमा राख्थे र अहिले उहाँहरू व्यक्तिगत सीमाविदहरू कति हुनु भइरहेछ, कतिलाई कहाँ पुऱ्याइरहेछ भन्दाखेरि यो चिजको जुन एउटा नियन्त्रण सीमा काजमा खटाउने उनै जाने, उहाँहरू नै जाने, उहाँहरूले सही गरेर आइदिने, पछि पनि भारतसँगको सीमा चाइनासँगको सीमामा भन्दा त्यहाँ आर्मीको चाहिँ प्रत्यक्ष भूमिका नहुँदाखेरि यो गल्ती भएको छ। नेपाल सरकारले अब पनि आँखा खोलोस् र यो नेपाली सेना अन्तर्गत जसरी अरू राष्ट्रमा राखिएको छ, यो सेन्सिटिभ इस्यु भएको हुनाले यो सेना मार्फत राखिनुपर्छ। यसमा नेपाली सेनाले नेपाल सरकारलाई बोल्ड तरिकाले घचघचाउनै पर्छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने, फर्मल्ली इन्फर्मल्ली जस्तो चाहिँ हाम्रा तराईका पार्टीहरू कोही बोल्दैन सेना मिचिँदाखेरि, पारिपट्टिको मान्छेले आएर मार्दाखेरि नि कोही बोल्दैन त, हेर्नुहोस् है त्यहाँ। अहिलेका त्यहाँ तराईका चाहिँ नेताहरू जो छन् त्यो तपाईँको अङ्गीकृत नागरिकता बोकेर जो बिहारी तपाईँका जो थिए नि डाकु टाइपकाहरू नेपालमा नेता बनाएका छन् कतिहरू, तिनीहरूलाई समेत लिएर आएर हेर्नुहोस् नि, तपाईँहरू नेपाली हुनुभयो, यसमा तपाईँहरूले यो बोलिदिनुहोस्। पुराना काङ्ग्रेसहरू छन् त्यहाँ, पुराना तपाईँको चाहिँ तराईको मान्छेहरूलाई पार्टीलाई उहाँहरू कहाँ गएर विनम्र अनुरोध गरेर सेनाले यो त हामीले हुनैपर्छ। तपाईँको महेन्द्रनगरदेखि लिएर सबैका हाम्रा थारू सङ्गठनको नेताहरूलाई भन्नुपर्छ र नेपाली काङ्ग्रेसका नेताहरूलाई बोलाएर हुन्छ, उहाँहरूलाई गएर हुन्छ, प्रचण्डलाई, बाबुराम भट्टराईलाई, शेरबहादुर देउबा लगायत साना ठुला सबै दललाई हो फर्मल्ली गरेर तपाईँको हामीले भाषण होइन, नेपालको सैनिक नेतृत्वले उहाँहरूलाई कन्भिन्स गराएर राष्ट्रको माटोको लागि, सेना सीमा बचाउनको लागि अहिले सबैकै एउटा आवाज हुनुपर्छ। यसमा विशेष गरेर तराईका केही नयाँ जन्मेका पार्टीहरू यसको विरोध गर्छन्। सीमा मिचिएको कुरामा उतातिर जे गरेको छ छिमेकीले सही भन्छन्, यिनीहरूलाई कठालो समातेर लिएर आएर कन्भिन्स गर्नुपर्छ। यदि यस्ता तपाईँको राष्ट्रिय कुरामा तपाईँको कसैको तपाईँको देश खानेको लाग्छन् भने यिनीहरूको नागरिकता खारेज गर्नुपर्छ। यो त संसारमै छ नि। तपाईँको जब राष्ट्रको विप्लव हुन्छ, राष्ट्रलाई क्षति पुग्छ भने यिनीहरूको नागरिकता खारेज गरेर आएर जहाँ थियो यिनीहरूको त्यहीँ पठाउनुपर्छ यिनीहरूलाई। हेर्नुहोस्, र अर्को कुरा हेर्नुहोस्, अहिले भारतले मनन गरिसकेका छ, हाम्रो दुई देश बिचमा सीमाना लाउनै पर्छ। अब रोटी र बेटीका कुराले हुँदैन यहाँ। भारतले तपाईँको चाहिँ दिन प्रतिदिन कति खाइसक्यो सीमाना। अब नहिन भनेदेखि हामीले चुरेको फेदमा पर्खाल लाउँ, सम्म भाग जति छोडिदिउँ। अब त्यही आएका तपाईँको बिहारीबाट नेपाली बनाएर आएकाहरू अहिले नेता भएको छ, तिनीहरूलाई छोडिदिउँ त्यो राज्य। होइन भनेदेखि इन्डियाले मनन गरिरहेको छ कुरा, उसलाई पनि चाहिसक्यो कन्ट्रोल। हामीले भारतलाई कति ठाउँको साङ्गो पाङ्गो के हुन्छ भन्दाखेरि कुनै भारतलाई महत्त्वपूर्ण होला, ठिक छ, त्यसको बदला अरू दियो नि त हामीलाई, होइन? साङ्गो पाङ्गो मिलाएर पर्मानेन्ट बोर्डर गर्नै पर्छ। विश्व ब्याङ्कको ऋण लिएर वाइट बडी किन्ने होइन, तपाईँको प्लेन गर्ने होइन, यहाँ तपाईँको प्रधानमन्त्री कार्यालयमा झोलेलाई पैसा बाँड्ने होइन, यो बार त्यो बाँड्ने होइन, पर्खाल लाउने घर घर।
सम्भव हुन्छ?
It is possible. एकदम यो भारतको मनमा परिसकेको छ, भारतको आर्मीको मनमा परिसकेको छ, सुरक्षा एजेन्सीको सबको मनमा परिसकेको छ। यहाँ यो त बिहारी र युपीका त्यो नेताहरू हेर्नुहोस् है, भारतको राष्ट्रिय सुरक्षाको लागि होइन, बिहारी र युपीका नेताहरूको त्यहाँको केही इन्ट्रेस्टले गर्दाखेरि यो कुराहरू इन्डियालाई समेत बदनामी भएको छ। हेर्नुहोस्, यो चाहिँ सीमा मिचिएको पनि भारतको राष्ट्रिय नीति छैन यसमा। हेर्नुहोस्, हो कालापानी लिम्पियाधुरामा भारतको राष्ट्रिय नीति छ, तर यो सीमा, यो चाहिँ यो सम्म इलाकाका चाहिँ सीमा मिचिने चाहिँ यो युपी र बिहारको हो। तर भारतको एउटा अर्को चाहिँ के छ भन्दा युपी र बिहारीलाई नेपाली बनाएर नेपाल चाहिँ भारत मूलका नेपाली बनाएर यसलाई चाहिँ इन्डियन ओरिजिन नेपाली डोमिनेटेड बनाउने चाहिँ यो दुईवटा उनीहरूको नीति हो, राष्ट्रिय नीति हो। एउटा कालापानीको इलाकाको कुरा गरी, अर्को भारतीयलाई नागरिकता सीमा दिने, के अरे नागरिकता दिने कुरा भन्दाखेरि, तर जुन यो खुसु खुसु वर्षै पछि रातै पछि सीमा मिच्ने चाहिँ यो युपी र बिहारीहरूको यसमा बदमासी छ। यिनीहरूको तपाईँको एउटा प्रेसरले गर्दाखेरि, यो बदमासीले गर्दाखेरि बदनामी चाहिँ उसको नि भइरहेछ भन्दा यो कुरा सुन्नुहोस् न, म बनाउँछु भनेर नेपालले तपाईँको मात्रै त्यसमा नोमाइन्स लाइन हुन्छ, केही गज इन्डियापट्टिले छोड्नुपर्छ त्यो जग्गा, केही गज हामीले छोड्नुपर्छ, हो त्यो बिचमा सीमा बन्छ। यदि उसले मान्दैन भने हामी नोमान्स लाइन खाओस् उसैले। हाम्रो पक्षमा हाम्रो पट्टि मजाले त्यहाँ कसैको तागत छैन, हामीले यसमा बकाइदा साथसँग हामीले यो लाउनै पर्छ। त्यो हिमालमा बस्ने शेर्पाले पनि एक तपाईँको पाथी आलु दिन्छ, पहाडमा बस्ने तपाईँको उनीहरूले एक पाथी धान दिन्छन्, चामल दिन्छन्, उनीहरूले पैसा दिन्छन्। यो देश जोगाउनको लागि, यो बदमासी गर्नको लागि हामीले सीमा लाउनै पर्छ। यस्ता चाहिँ रोटी र बेटी अब का कुरा गरेर यो चाहिँ बदमासी, रोटी र बेटीको जसले कुरा गर्छ त्यसभित्र बदमासी छ, त्यसमा छिमेकी ल्याएर नेपालको राष्ट्रियता खाने स्वार्थ घोषिएको छ यो चिजभित्र।
अब ध्वस्त पारेको जङ्गे पिलरहरू त ठड्याउन नसकेको स्थितिमा हजुरले के भनिरहनु भएको छ भने यो नेपाल र भारतको सीमानामा पर्खाल आउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ कि यो सम्भव छ र यति बेला?
एकदम सम्भव छ। राजा महेन्द्र अगाडि मरे, उनले लाउन तयार गरेका थिए र राजाको पालामा के थियो भन्नुहुन्छ भने अस्ति ज्ञानेन्द्रको पालासम्म यसले एक इन्च पनि सीमा मिच्न सकेका थिएन।
हजुर
त्यो महाकाली पुलको बिचमा झन्डा थियो राजाको पालासम्म। अहिले महाकाली पुल भन्दा नि 2 किलोमिटर आइसक्यो नि त, होइन?
आइसक्यो। त्यही त
हाम्रा यो देउबाले पटक पटक देखाएको छ त्यो कुरा, त्यो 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 भीमरावलजीले पटक पटक देख्नु भएको छ नि त।
त्यही त
ऊ त्यहाँको चाहिँ त्यो के भट्टरे त्यो माओवादीको चाहिँ रातो रातो कपाल पाल्ने त्यो नेता उसले देखाएको छ नि त, किन बोल्दैन?
त्यही त।
तपाईँको चाहिँ यो 2 नम्बर प्रदेशमा कति खाएको छ त्यो त्यो विमलेन्द्र नीतिको के अरे विमलेन्द्रले देखाएको छ नि त, किन बोल्दैन? राजेन्द्र महतो किन बोल्दैन?
अब अहिले यतिखेर तपाईँको लिम्पियाधुरालाई मात्रै
अनि हो सुन्नुहोस् है, हो यस्ता व्यक्तिहरूको कारणले गर्दा उतिखेर राजाको पालामा महेन्द्रले गर्न खोजेको थियो त्यत्तिकै रह्यो, मरिहाले।
सीमा मिचेको त्यहाँ मात्रै भन्छ, यता त कति मिचेको छ मिचेको छ नि होइन?
पछि राजाको पालामा यिनीहरूले सीमा मिच्न खोजेका थिएनन्, रहिरहोस् भनी रह्यो। अब अहिले आएर राजाको पालामा सीमा तपाईँको ऊ खडा गर्थे। राजाको पालामा मलाई थाहा छ, म सेनामा लप्टन कप्तान हुँदाखेरि पनि वर्ष वर्ष दिनमा सेना यो नापी विभाग लगायतका प्रतिनिधिहरू गएर इन्डियन एम्बेसी गएर लडेको ठाउँमा वर्षैपछि खडा हुन्थ्यो। ल म सुनसरी जिल्लामा सुरुमा जाँदाखेरि, तपाईँको सिरा जिल्लातिर जाँदाखेरि वर्षै पछि त्यो सीमा निरीक्षण गरेर जङ्गी पिलर खडा हुन्थ्यो। हेर्नुहोस्, त्यो मलाई थाहा छ। पछि गएर जब 1996 के अरे यो 46 साल पछि आएर जुन भारतीय तपाईँको दाना पानी खाने नेपाली मूलका नेताहरूले प्रधानमन्त्री र सरकार चलाउनको लागि र चुनावमा पैसा भारतीय पैसाले जित्नको लागि अथवा चाइनाबाटै ल्यायो होलान् जित्नको लागि देशको सीमा ढलेको हेरेनन्, देशको जमिन गएको हेरेनन्। अनि भारतमा बसेर नेपाली मारे,
जसको दाना खायो उसकै गाना गाउनु।
एउटा माओवादी जनयुद्ध भने त भारतमा बसेर नेपाली मारे होइन त, 17,000 मरे होइन नि त, भन्दा के को लागि?
हजुर हजुर
अरूको इन्ट्रेस्टको लागि गरे। हेर्नुहोस् यो देशमा त्यो जङ्गबहादुर राणाले हेर्नुहोस् के गरिदिएको रहेछ। जङ्गबहादुर गाली गर्छन् नि अहिले यिनले, होइन?
हजुर, अहिले त हजुर
यिनका लाज नभएका। ल अहिले पनि यी शाह राजाले नगरे पनि अहिले पनि एकल जातीय सरकार छ होइन?
हजुर हजुर
तपाईँलाई थाहा छ उतिखेर ठकुरीको थियो भन्थ्यो, अब अहिले कुनै जातको छ नि त गरौँ नि त, एकल जाति छन्, टु थर्ड मेजोरिटी छन्, ल भोलिबाट खन्नु नि त तपाईँको जक्खलाई हाल्नु सीमा लडेको गरौँ न त भन्दा यी सबै अहिलेका प्रधानमन्त्रीदेखि लिएर सबैले पारीको तपाईँको हँसुरेका छन्।
हजुर हजुर
यिनीहरू बोल्दैनन्, जङ्गी पिलर पनि खडा गर्दैनन्, तपाईँको सीमा पनि खडा गर्दैनन्। यो त्यो राष्ट्रको त्यो कति निम्सरो पाराले तपाईँको विज्ञप्ति निकालेको छ, हेर्नुहोस्, निम्सरो पाराले थर्कामान डढाएर हेर्नुहोस् है।
हजुर हजुर
अहिले चाइनाले कस्तो निकाल्थ्यो, यदि चाइनाले इन्डियाले त्यसो गरे भए कुराउनुहुन्छ भन्दाखेरि यी सबै थरथर छन् यिनीहरूलाई।
हजुर हजुर।
कसैलाई प्रधानमन्त्री उक्लिनु पर्ने छ, कसैलाई प्रधानमन्त्री बचाउनु पर्ने छ। अनि देशलाई यत्रो रोग लागेको बेलामा यी रोगी चाहिँ तपाईँका नेतृत्वहरूले के पनि गर्दैन। हेर्नुहोस्,
लिपुलेखकै कुरा गरौँ, लिपुलेखको जुन नक्सा चाहिँ आधिकारिक रूपमा चाहिँ भारतले चाहिँ मिचेको कुरा छ, नक्सामा चाहिँ नहालेको नेपाल इन्डियाकोमा राखेको कुरा छ। जस्तो नेपालको लोगोमा राखिएको नक्सामा पनि कालापानी र लिम्पियाधुराको भूभागै छैन भन्ने जस्तो कुरा छ।
माइनस गरेर बनाएको छ होइन। कति वर्षसम्म टाँगिया रहेछ, प्रधानमन्त्रीको टाउकोमा त्यही टाँगिया रहेछ, राष्ट्रपतिको टाउकोमा त्यही टाँगिया रहेछ, सुरक्षाको टाउकोमा टाँगिया रहेछ।
किन यस्तो भएको? त्यही त,
किन गरे?
त्यही त।
किन भन्दाखेरि यो हेर्ने विशेषज्ञ भनेको यो नापी विभाग हो।
हजुर,
नापी विभागका एक एक व्यक्तिहरूलाई केही बाहेक सबैलाई किनिएको छ। हेर्नुहोस् यहाँ सबैलाई किनेको छन्।
ए
हेर्नुहोस् यिनीहरूले यति बदमासी गरेका छन्। मैले भने नि यो सेनालाई नदिने दुर्भाग्य हो, नापी विभागमा सेना नराख्ने दुर्भाग्य हो।
हजुर, ए ए
हेर्नुहोस् त्यहाँ कतिले लेखेको छ, कति राष्ट्रमन्त्रीको डायरीमा लेखेको छ, कतिको चाहिँ तपाईँ जीवनीमा लेखेको छ राष्ट्रमन्त्रीहरूले।
हजुर
यो नापी विभागले गरेर बदमासी गरे उहाँ, यिनीहरूले शब्द शब्दमा बदमासी गरेका छन्, त्यहाँ तपाईँको नक्सामा बदमासी गरेका छन्। र यिनीहरूले यत्रो वर्षसम्म झुन्ड्याउँदा कसैले एउटा चाहिँ कमेन्ट गरेपछि बल्ल यिनीहरूले करप्सन गराएर यो राष्ट्रमाथि गरेको घात थियो। हेर्नुहोस् इन्डियाले त पाएसम्म नेपालीभित्र राख्छ नि त, उसले गर्यो नि त।
हजुर, राख्छ त्यही त,
अनि यो गर्नु एउटा बदमासी नापी विभागको एउटा, मैले यसमा भन्छु परराष्ट्र मन्त्री सरकारभन्दा पनि यी नापी विभागका तपाईँका आजभन्दा यो 46 साल पछिका कर्मचारीलाई लिएर आएर यहाँ चाहिँ कोर्ट मार्शल भन्छ भने गरौँ त, यिनले कति कहाँबाट कति खाएका छन्, कति खाम बुझेका छन् यिनीहरूले, यत्रो बदमासी हुँदा नहेर्ने यिनीहरूले।
त्यही त,
अस्ति चाहिँ तपाईँको चाहिँ अब अहिले के हो के भनेर अहिले चाहिँ मैले हिजो चाहिँ एउटा टेलिभिजन के अरे रेडियोमा सुनिरहेको थिएँ, नापी विभाग भागिरहेछ बोल्नलाई।
ए
मैले त्यो एउटा रातिको उसमा परराष्ट्र मन्त्री बोल्न चाहँदैन, भागिरहेछ। सबैले के भन्छ, हाम्रो ऊ हेरेर के अरे त्यो विज्ञप्ति हेरेर दुई लाइनको विज्ञप्ति हेर्नुहोस्। यो भन्दाखेरि हेर्नुहोस्, तपाईँ एउटा कर्मचारी जसले साँचो लिएर तपाईँ हतियार भण्डारण आर्मीमा भन्छ कोत, त्यो कोतको साँचो तपाईँ दुश्मनलाई बुझाउने तपाईँ यस्ता कर्मचारी भएपछि तपाईँ देशको के कुरा गर्नुहुन्छ? हेर्नुहोस् यो चिज भएको हुनाले अहिले देशमा सबैभन्दा पहिला मेरा देशका प्रधानमन्त्री अर्कालाई लगेर चाबी बुझाउनु परे, रक्षा मन्त्री चाबी बुझाउनु परे, गृहमन्त्री चाबी बुझाउनु परे, सबै अर्काका नुन खानेहरूले गर्दाखेरि यो सबै अहिले भएको चिजहरू यसमा छर्लङ्गै छ।
हजुर
हेर्नुहोस् कुरा बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले कसैले टाउको ठडाएर न तराईवाला नेताले बोल्न सक्छ, न अहिले एकल जातीय नेता बोल्न सक्छन्। कसैले हेर्नुहोस् यो मामलामा बोल्यो भने ए विद्यार्थी भाइ बहिनीहरू हुन्, अहिले राजावादीहरू हिन्दू धर्मवादीहरू भन्नेहरूले यी राजावादीहरूले केही बोल्लान् अलिकति, र विदेशमा बस्ने युवा युवतीहरूले बोल्लान् अलिकति, नत्र हन्डी खानेहरू यिनीहरूले केही बोल्नेवाला छैन यिनीहरू। यसमा म ढुक्क छु।
हजुर। अब अन्त्यमा यसको समस्या के हुनसक्छ त सर?
दुईटा पक्षबाट नाकाबन्दीको बेलामा जसरी ओली उतिखेरको प्रधानमन्त्रीले नेपालका प्रधान सेनापतिलाई ट्र्याक्टर डिप्लोमेसीबाट भारत पठाएका थिए, नाकाबन्दी खोलाउनेको विषयमा भारतको प्रधान सेनापति मार्फत हुँदै प्रधानमन्त्रीमा कुरा गएको थियो। त्यसले सफ्टनिङ अप भन्छ, भने मतलब त्यो कठोर तपाईँको नाकाबन्दीमा त्यसले केही नरमता ल्यायो ट्र्याक्टर डिप्लोमेसीबाट। भन्दा सबैभन्दा पहिला मेरो देशको प्रधानमन्त्रीले मेरो देशको रक्षा मन्त्रीले, मेरो देशको परराष्ट्र मन्त्रीहरूले एउटा मिटिङ बसेर राष्ट्रिय सुरक्षा समिति राखेर भूतपूर्व प्रधान सेनापतिहरू, बालवाला प्रधान सेनापति जेनरलहरू जसको सम्बन्ध राम्रो छ भारतको चाहिँ आर्मीसँग, होइन?
हजुर
उदाहरणको लागि जेनरल रुक्मागत कटवालको जेनरल त्यहाँको चाहिँ के कपुरसँग विजय कपुर जस्तो लाग्छ, जसले उहाँलाई प्रधान सेनापति बचाएपछि।
हजुर
अब यस्तो यस्तो व्यक्तिहरू समातेर हामीले तपाईँको दुई देशको तपाईँको बाइल्याटरल रिलेसन बिगार्नुभन्दा एउटा ट्र्याक टु डिप्लोमेसी यसरी जान्छ। अर्को परराष्ट्रका पूर्व राजदूतहरू जसको इन्डियासँग राम्रो रिलेसन थियो, ती दुई चारजनालाई छुट्टा छुट्टै उसबाट एउटा परराष्ट्रको च्यानलबाट पठाउने, अर्को गएर तपाईँको आर्मीको च्यानलबाट पठाउने, यो कुरा गर्ने, प्रमाणहरू बोकेर पठाउने।
हजुर
हेर्नुहोस् है, पुराना पुराना मान्छेहरू बोकाएर पठाएर कुरा गर्दै गर्ने र फाइनल्ली हामीले यो यस्तो हुँदैछ भनेर हामीले चिनलाई पनि जानकारी दिनुपर्छ, संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिनुपर्छ हामीले इन्फर्मल्ली। र यसको मुख्य तपाईँको समस्याको सृष्टिकर्ता भनेको बेलायत हो। यो बेलायतले कुरा हामीले राम्रोसँग कन्भिन्स गराउनुपर्छ।
हजुर
चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ बेलायतको राजदूतलाई बोलाएर हेर हामीलाई यस्तो अन्याय भइरहेछ नि, it is because of you. किनभने अहिले बेलायतले इन्डियालाई बोलाएर बेलायत बिचमा बस्ने हो भने यो यस्तो यस्तो उसले बोलिदियो भनेदेखि यो कुरा त्यत्तिकै सल्भ हुन्छ।
मिडिएटर चाहियो।
भन्दाखेरि मैले तपाईँलाई भने एउटा परराष्ट्रको भूमिका
हजुर
बेलायत, संयुक्त राष्ट्रसङ्घ र रिटायर्ड राजदूतहरू इन्डिया पठाउने, अर्को आर्मीको च्यानल भने र अर्को भनेको हाम्रो तपाईँको फर्स्ट ट्र्याक डिप्लोमेसी भनेको नेपाल सरकार प्रधानमन्त्रीहरूको आफ्नो च्यानलबाट प्रमाणको आधारमा। अब हामी हमला गर्न सक्दैनौँ, कुरा बुझ्नुहुन्छ। यदि लिम्पियाधुरा लिपुले खायो भने उसले अरू पनि खाँदै जान्छ हामीलाई, हेर्नुहोस्। किनभने हाम्रो सीमाको विवाद नमिला त थुप्रै छ नि त, होइन र?
थुप्रै छ, त्यस्तो त धेरै छ।
यो डाक्टर द्वारिकानाथ ढुङ्गेलजीलाई सबै कुरो थाहा छ। महाकालीको प्याकेजमा जुन ओलीले चाहिँ लिड गरेर अहिलेको प्रधानमन्त्रीले महाकाली प्याकेजमा ऊ हिरो भएर यसलाई समेत प्याकेजमा हाल्नु एउटा महाराष्ट्रघात थियो। यो किन राष्ट्रघात थियो भन्ने कुरो डाक्टर द्वारिकानाथ ढुङ्गेललाई सोध्नुहोस्, यसको उहाँको इन्टरभ्यू लिनुहोस्। उहाँले त त्यतिखेर पनि भन्नुभएको रहेछ यो चाहिँ यो एउटा प्याकेजमा राख्नु एउटा चाहिँ यो ठुलो हामीलाई घात हुने समय। हेर्नुहोस्, यस्ता घाती घातीहरू जसले गरे महाकालीलाई सेमा नदी भएर चाहिँ सही गराउनु यिनै होइनन् र थिएन नि त। तपाईँको ग्रेटर नेपालको डर थियो नि त इन्डियालाई त। हामीले त तपाईँको सुगौली सन्धिसँग इन्डिया ब्रिटिससँग गरेको सन्धि थियो नि त यो त। अनि 1950को ट्रिटीले त्यो पुरा खारेज गरेको छ सुगौली सन्धिलाई उसले। त्यो भन्दा त हाम्रो तपाईँ सतलजदेखि लिएर हाम्रो टिस्टासम्मको त हाम्रो लड्ने अधिकार थियो नि त। अनि महाकाली सन्धिमा इन्डियाले बाठो गरेर पश्चिमतिरको सीमा नदी भएर यिनीहरूलाई पैसा खुवाएर सन्धि बनाइदियो नि त। कोशी एग्रिमेन्ट, तपाईँको गण्डक एग्रिमेन्ट, सबै एग्रिमेन्ट छ नि त। महाकाली सन्धि गराइदियो हेर्नुहोस्। अनि त्यही सन्धिको प्याकेजमा लिम्पियाधुराहरू पनि सबै परेको छ भनेर मैले आज बिहान मात्रै सुने। यो बदमासी भएको छ। र यसरी हामीले एउटा शान्त तरिकाबाट हामीले प्रमाणको आधारमा र अर्को फाइनल्ली गएर ट्र्याक 9 डिप्लोमेसी के भन्छ, यो चाहिँ मिडियाहरू,
हजुर
ठुला घरेनिया मिडियाहरू विशेष गरेर कोही यहाँ भारतको त पक्षमा लेख्छन् बोल्छन् मिडियामा, कोही चाइनिजको पक्षमा, कोही पाकिस्तानी पक्षमा। हेर्नुहोस्, सबै ठुला मिडिया घरेहरू तपाईँहरूलाई थाहा छ ट्याग कुन कसको पनि थाहा छ, तर राष्ट्रलाई पर्दाखेरि विशेष गरी अङ्ग्रेजी मिडियाहरूले सही कुरा लेखिदिनुहोस्, सही इन्टरभ्यू दिँदै नै दिनुहोस्, यो त देश हो नि त यो, होइन भन्दा तपाईँहरूको उताको चाहिँ जो दाता तपाईँको मालिक संस्था छन् भारतमा, चिनमा, तपाईँको कता कता छन्, उनीहरूलाई पनि भनिदिनुहोस् यो मामिलामा तपाईँहरूले पनि तपाईँको देशका मन्त्री प्रधानमन्त्रीलाई कन्भिन्स गर्दै भनिदिनुहोस्। र सबैभन्दा अहिले ठुलो हात भनेको देखिने गरेर तपाईँहरू जस्तै मिडियाहरू, तपाईँहरूको ठुलो हात छ। सम्पूर्ण मिडियाकर्मी बन्धुहरू तपाईँहरू राष्ट्रभक्त भइदिनुहोस्। तर त्यसमा धेरै हुनुहुन्छ तपाईँ राष्ट्रभक्तिहरू धेरै हुनुहुन्छ, त्यसमा मैले तर यहाँ कति देखिन्छ नाकाबन्दी पर्दाखेरि त्यत्रो तपाईँको भैँचालोको बेला गर्दा कसैले विरोध गरेर हेर्नुहोस्, कति मिडियाले त सपोर्टमा बोलाइदियो, राजनीति पार्टी सपोर्टमा पार्टी ढुङ्गा हाने हेर्नुहोस्, लुक एट this.
हजुर त्यही त, त्यही त,
अब यो त देख्ने दृष्टान्त हो नि त। हामी त म त एउटा तपाईँको रिटायर्ड आर्मीको चाहिँ एउटा सिपाही हुँ, मैले चाहिँ देखेको र भोगेको कुरा मैले भनेको हुँ भन्दाखेरि र यो छ। र फाइनल्ली एउटा भाइ, किन नेपालको कागजपत्र नेपालमा छैन?
त्यही त,
मल्लकालदेखि त्योभन्दा अगाडिदेखिको अस्तिको समय किन छैन राणाकालसम्म भन्दा उतिखेर राणाहरूलाई उतिखेरको कम पढेका मान्छेलाई यो भ्यालु भएन।
र यति बदमासी गरेर ब्रिटिसले थाहा पाएर जङ्गबहादुरको पाला अगाडि पछाडि हुन्छ, कर्नल एउटा हडसन आएको थियो नेपालमा। हडसन भन्ने राजदूत जस्तो भएर, राजदूत त होइन त्यो, त्यसले नेपालको भएभरका कागजपत्रहरू, अफिसियल कागजपत्रहरू चोरेर एक आना दुई आना दिएर नेपालका कर्मचारीहरूलाई चाहिँ तपाईँको घुस खुवाएर ट्रक उदेर, ट्रक त हुँदैन थियो तर गाडा ऊ लगेर तपाईँको रेलमा हालेर लिएर गएर लाखौँ हाम्रो तपाईँको त्यो कलमले लेखेकोदेखि लिएर चिनाधरि अहिले बेलायतमा फेला पर्छ। हेर्नुहोस्, सबै उता पुऱ्याए। नम्बर वान पहिलो इभिडेन्स। दोस्रो इभिडेन्स के गरिदियो भन्दाखेरि चन्द्र शमशेर श्री 3 हुँदाखेरि यिनी अलिकति बदमासी गरेका छन् त्यतिखेर। त्यो लर्ड कर्जन भन्नेको एउटा मिसनलाई टिबेट हान्न पठाएर तिनले एउटा बदमासी गरेका छ, त्यसको लामो कहानी छ। त्यो कर्जनले टिबेटमा जान भ्याएपछि त्यसमा चन्द्र शमशेरको बदमासीले गर्दा चन्द्र शमशेरलाई खुसी पार्न तकमा जस्तो दिनलाई उसले बेलायत बोलाउँछ उहाँ पुगेपछि, किनभने चन्द्र शमशेरको कारणले हामीले ठुलो व्यापार हामीले त्यहाँ गुमायौँ, जहाँ हामीले उसलाई छेरायौँ, ब्रिटिसलाई छेरायौँ त्यहाँ कर्जनको मिसन होइन। अनि त्यसपछि यहाँबाट चन्द्र शमशेर बेलायत जाने भयो, तँलाई के ल्याइदिउँ भन्दाखेरि ब्रिटिश बाटो हेर्नुहोस् त, हामीलाई पुरानो कागजपत्र ल्याइदियो भन्दाखेरि करिब 20,000 थानभन्दा बढी पुरानो कागजपत्र अक्सफोर्ड युनिभर्सिटीलाई लगेर चन्द्र शमशेरले बुझाएर उसलाई त्यहाँ चाहिँ अनरेरी डक्टरेट पाएको छ उसले, त्यतिखेर पिएचडीको डक्टर पाएको छ।
ए
हेर्नुहोस्, अब हेर्नुहोस् दुईवटा एपिसोडमा, एउटा हडसनको पालामा, मैले हडसन भने पहिला उसको पालामा खाला खुल्लुक लग्यो, मागेर चोरेर तपाईँको किनेर घुस खुवाएर लग्यो, खातर खुदुर लग्यो।
भएभरको जम्मै। हजुर,
अर्को चन्द्र शमशेरले त अफिसियल्ली 20,000 थान जति लाग्छ हाम्रो कागजपत्र पुरानो सबै लगेर अक्सफोर्ड लाइब्रेरीमा बुझाएर ऊ अब डक्टर, अनरेरी डक्टर भएर आयो। हेर्नुहोस् भन्दाखेरि यो हिसाबले गर्दाखेरि हामीसँग खालि दन्ते कथाका कुराहरू छन्, यहाँ काम नलाग्ने तपाईँको कागजपत्र छन्। हाम्रो इतिहास सबै खालि दन्ते कथामा अङ्ग्रेजीलाई मा चाहिँ बरिया अरिकाले टोक्यो, बाउ बछ्यौँ लाएर चाहिँ भगाइयो, यस्तो यस्तो क्या टोकाएर भगाइयो, गाई र भैँसीको सिङमा आगो बालेर चाहिँ हानेर भगाइ, यस्ता यस्ता दन्ते कथा लेखाएर हामी इतिहास लेख्छौँ। रियल इतिहास र तपाईँको सबै डकुमेन्ट उता छ। त्यो भएको हुनाले यो परिप्रेक्ष्यमा हामी सबै नेपालीले, विशेष गरेर यो नेपालको लागि नेपाली अथवा यो कार्यक्रममा विदेशमा बस्ने, बेलायतमा बस्ने नेपाली मित्रहरू, तपाईँहरू धेरै धनी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, त्यहाँ तपाईँहरू त्यहाँ दुई चार पत्रकार सम्मेलन गरिदिनुहोस् न, बेलायतको पत्रकारहरू बोलाइदिनुहोस् न, यो अहिलेको कालापानी लिम्पुवाधुराको र उसमा लिपुलेखको विषयमा प्रमाणको ल्याएर बोलिदिनुहोस् न। अमेरिकामा यत्रो मान्छेहरू तपाईँ फेसबुकमा चाहिँ उहाँहरू हिरो हुनुहुन्छ, यो गर त्यो गर भन्नुहुन्छ, त्यहाँ तपाईँ गरिदिनुहोस् न एउटा अमेरिकन उसको अगाडि, तपाईँको व्हाइट हाउसको अगाडि गरिदिनुहोस्, राष्ट्रपतिको चाहिँ अगाडि गर्नु, तपाईँको त्यो के हिल त्यो संसद भवन अगाडि गरिदिनुहोस्, सबैलाई गरेर गरिदिनुहोस्। एउटा के भने मतलब संसारको ध्यान एउटा आकर्षण गरिदिनुहोस्, यस्तो थियो अन्याय भएछ गरिदिनुहोस्, संयुक्त राष्ट्रसङ्घ अगाडिको भवनमा गरिदिनुहोस्, त्यहाँ गर्न पाइन्छ शान्तिपूर्वक तरिकाले, यस्तो गरिदिनुहोस् यो चिजहरू। हामीले त गरिब एउटा राष्ट्रले, एउटा चाहिँ कमजोर राष्ट्रले त आवाज पुऱ्याउने हो नि त हामीले भन्दाखेरि म भन्छु, विशेष गरेर विद्यार्थी साथीहरू, विदेशमा बस्ने व्यापारी साथीहरू, काम गर्ने साथीहरू, हामीहरू फेसबुक र तपाईँको सामाजिक सञ्जालमा हामी राष्ट्रवादी भएर मात्रै हुँदैन, परेको बेलामा हिरा फोर्नुपर्छ। मेरो विनम्र अनुरोध छ, बेलायत बस्ने, अमेरिका बस्ने, जापान बस्ने, अस्ट्रेलिया बस्ने साथीहरूले प्रमाण माग्नुहोस् नेपालबाट र त्यहाँ पत्रकार सम्मेलन गरेर यो चिजलाई डिस्क्लोज गरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ। फेरि पनि तपाईँलाई धन्यवाद।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण नेपालीलाई मेरो नमस्कार, सम्पूर्ण मित्रहरू नमस्कार।